दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चुनाव आइपुग्यो, सङ्घारमै छ चुनाव। नेपाली सेनाले मुख खोल्यो। नेपाली सेनामाथि आगामी चुनावमा व्यापक धाँधली गर्ने आरोप लागिरहेको छ। सेनाप्रति विश्वास छैन दर्शकवृन्द। राजनीतिक दलहरू किन सेनाप्रति नेपाली राजनीतिक दलका नेताहरूले विश्वास गरिरहेका छैनन्? यो गम्भीर प्रश्न हो। सेनामाथि सेना देशको राष्ट्रिय सुरक्षाको सबैभन्दा महत्त्वपूर्ण भरोसाको संगठन हो, यसमा कुनै शङ्कै छैन। विदेशी शक्तिहरूले नेपाली सीमाना अतिक्रमण गर्न थाले भने पनि ती विदेशी शक्तिहरूसँग लड्ने शक्तिको रूपमा स्थापित गरिएको यो सेना हो। यही सेनाप्रति नेपालका राजनीतिक दलका नेताहरूले अविश्वास गरिरहेका छन्। यो सेनालाई संविधान मातहतमा ल्याइयो भन्ने पनि यिनै राजनीतिक दलका नेताहरू हुन्। यिनै राजनीतिक दलका नेताहरूले संविधान निर्माण गरेका हुन्। दुईवटा संविधान सभाको कार्यकाल सम्पन्न गरेर संविधान निर्माण गरे, तर संविधान मातहतमा राखिएको सेनाप्रति संविधान निर्माण गर्ने राजनीतिक दलका नेताहरूले विश्वास व्यक्त गरिरहेका छैन। हामीले विगतकालदेखि सुनिरहेका छौँ, जेनजी आन्दोलनका क्रममा भाद्र 24 गतेको दिन बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिगदेल पुग्नुभयो र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले राजीनामा नदिने हो भने देश सम्हाल्न कठिन छ, आगो लागिरहेको छ, खरानीमा रूपान्तरित हुँदैछ, सुरक्षा संयन्त्रले केही पनि गर्न सक्ने अवस्था छैन, राजनीतिक दलहरूको कार्यशैलीप्रति नेपाली जनतामा ठुलो विद्रोहको लहर सिर्जना भइरहेको छ, यो विद्रोहको लहरलाई सुरक्षा संयन्त्रले रोक्न सक्ने अवस्था छैन, त्यसकारण प्रधानमन्त्रीज्यू हजुरले राजीनामा गरिदिनु पर्यो। यो केपी ओलीजी समक्ष नेपाली सेनाका प्रधान सेनापतिले अनुरोध गर्दा पनि केपी ओलीले अडान लिइराख्नु भएको थियो, म कुनै हालतमा राजीनामा गर्दैन, मैले किन राजीनामा गर्ने भन्दा बित्तिकै बालुवाटारमै आक्रमण गर्न जेनजी आन्दोलनकारीहरू प्रवेश गर्ने सूचना प्रधानमन्त्री केपी ओलीलाई पुग्यो त्यो बेला। त्यसपछि मात्र प्रधानमन्त्रीबाट राजीनामा दिन सहमत हुनुभयो र नेपाली सेनाले उहाँको उद्धार पनि गर्यो। हेलिकप्टरबाट भाग्न अनुकूलता मिलायो नेपाली सेनाले र केपी ओलीजी उड्नुभयो। उडेपछि केपी ओलीजीले बोलेको त दर्शकवृन्दहरूले सुन्नु भएकै छ, मलाई 5 मिनट मात्र रेस्क्यु गर्न नेपाली सेनाले विलम्ब गरेको भए मलाई त्यही मार्ने रहेछ, यस्तो शब्द पनि केपी ओलीजीको मुखबाट सुनिएको थियो। तर उनै केपी ओलीले नेपाली सेनाप्रति अविश्वास व्यक्त गर्नुभएको छ। सिंहदरबार बचाउनमा नेपाली सेनाले कुनै चासो देखाएन, संसद भवन जल्नबाट बचाउनमा नेपाली सेनाले कुनै चासो देखाएन, नजिकैको सर्वोच्च अदालत जल्दा पनि नेपाली सेनाले कुनै चासो देखाएन। त्यसकारण नेपाली सेनाको यो लापरवाही पूर्ण गतिविधिप्रति मेरो गम्भीर आशंका छ। केपी ओलीजीको यस्तो खालको प्रतिक्रिया सार्वजनिक भइरहेको दर्शकवृन्दहरूले सुन्नु भएको छ। केही दिन अगाडि नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि यस्तै यस्तै आशय झल्किने खालको अभिव्यक्ति दिनुभएको छ। उहाँले भन्नुभएको छ, मतदान सम्पन्न भइसकेपछि फागुन 21 गतेको दिन मतगणना स्थलसम्म पुर्याउने क्रममा नेपाली सेनाको जिम्मामा मात्र मतपेटी सुम्पिन हुँदैन। उहाँले अगाडि भन्नुहुन्छ प्रचण्डले कि मतपेटिकाको साथमा राजनीतिक दलका प्रतिनिधिहरू पनि रहन पाउनु पर्छ। यो अभिव्यक्ति प्रचण्डबाट आएको छ। यो अभिव्यक्तिले स्पष्ट सन्देश गरिरहेको छ नेपाली सेनाप्रति, नेपाली सेनाको सुरक्षाप्रति नेपाली कम्युनिस्ट पार्टी पनि विश्वस्त छैन। यस्ता खालका अभिव्यक्तिहरू आइसकेपछि नेपाली सेनाले मुख खोलेको छ। हिजो आइतबार मात्र नेपाली सेनाले एउटा प्रेस विज्ञप्ति नै सार्वजनिक गरेको छ। प्रेस विज्ञप्ति मार्फत नेपाली सेनाले बोलेको के हो, यदि यो विषयमा स्पष्ट हुने हो भने राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को खुल्छ जस्तो लाग्छ मलाई। नेपाली सेनाले जेनजी आन्दोलनलाई शान्ति प्रक्रियामा रूपान्तरित गर्न कसरत नगरेको भए के हुन्थ्यो? अझ त्योभन्दा अगाडि बढेर हामीले भन्ने हो भने जेनजी आन्दोलनको राँको जब बलिरहेको थियो, देश ध्वस्त भइरहेको थियो, खरानीमा रूपान्तरित भइरहेको थियो, देशलाई डढेलो लगाइरहेका थिए, त्यो अवस्थामा तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अघिल्लो दिन जो 19 जना सडकमा ढले र त्यही दिन हत्या गरिएका नागरिकहरू युवाहरूको संख्या 77 जना पुगिसकेको अवस्थामा केपी ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिइसकेपछि बालेनले भने, जेनजी भाइ बहिनीहरू, तपाईँहरूले हत्याराको राजीनामा माग गर्नुभएको थियो, हत्याराहरू भागिसकेका छन्, हेलिकप्टरबाटै भागिसकेका छन्, त्यसकारण अब तपाईँहरूले देश डढाउने काम नगर्नुहोस्, तपाईँहरू नेपाली सेनासँग संवाद गर्न जानुहोस् र पहिलो शर्त राख्नुहोस् प्रतिनिधि सभाको विघटन। यो बालेन शाहको स्ट्याटस थियो। यसको विकल्प के थियो त दर्शकवृन्द? बालेन शाहलाई यही सवालमा गम्भीर आरोप लगाइएको छ। नेपाली सेनासँग वार्ता गर्न जानुहोस् भनेर उनले सार्वजनिक रूपमा आह्वान गरे जेनजी आन्दोलनकारीहरू। के भन्नु पर्थ्यो त बालेनले?
कसैसँग वार्ता नगर्नुहोस्, तोडफोड हिंसालाई निरन्तरता दिनुहोस्, जति खरानी बनाउनु छ यो देशलाई खरानी बनाउनुहोस्। यस्तै भन्नु पर्थ्यो बालेन शाहले, यस्तै भनेको भए राम्रो हुन्थ्यो, देशभक्तिपूर्ण भावना हुन्थ्यो। अझै नेताहरूको घर जलाउन पुगेको छैन, जलाउनुहोस् भन्नु पर्थ्यो बालेन शाहले। के भन्नु पर्थ्यो त्यो बेला? कोसँग वार्ता गर्न जानुहोस् भन्नु पर्थ्यो? केपी ओलीजीसँग, राष्ट्रपति रामचन्द्र पौडेलसँग। आन्दोलनकारी जेनजी भाइ बहिनीहरूलाई जुन अवस्थामा भाद्र 24 गते देश पुगेको थियो, त्यो अवस्थामा के भनेर सम्बोधन गर्नु पर्थ्यो एउटा जिम्मेवार नागरिकले, जो नागरिकप्रति जेनजी आन्दोलनकारीहरूको विशेष आकर्षण छ, विशेष भरोसा छ, विशेष विश्वास छ र विशेष आशा पनि छ, त्यो नागरिकले जेनजी आन्दोलनकारीलाई कसरी सम्बोधन गर्ने? उत्तेजित बनाउने कि संयमित बनाउने? संयमित बनाउने त्यो अभिव्यक्ति भन्दा अर्को के अभिव्यक्ति हुन सक्थ्यो? हामी गम्भीर बनेर यसको समीक्षा गरौँ दर्शक। देश आगो लागिरहेको थियो, प्रधानमन्त्रीले राजीनामा गरिसकेका थिए, तैपनि आगो लाग्ने क्रम रोकिएको थिएन। त्यो अवस्थामा मेयरको हैसियतमा रहेका बालेन शाहले एउटा देशप्रतिको जिम्मेवारी बोध, जनताप्रतिको जिम्मेवारी बोध महसुस गर्दै उनले भने, जेनजी भाइ बहिनीहरू, तपाईँहरूले जुन माग राखेर सडक आन्दोलित गर्नु भएको थियो त्यो सरकारका प्रमुख राजीनामा दिएर भागिसकेका छन्, त्यसकारण अब तपाईँहरू घर फर्किनुहोस्, नेपाली सेनासँग संवाद गर्नुहोस्, शान्ति प्रक्रियालाई टेवा पुर्याउनुहोस्। तर शान्ति प्रक्रियालाई टेवा पुर्याउने क्रममा तपाईँहरूले पहिलो शर्तको रूपमा सेना समक्ष माग राख्नुहोस् कि प्रतिनिधि सभाको विघटन। त्यो बेलाको विकल्प त यही थियो नि त, योभन्दा अर्को के थियो विकल्प? नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल समन्वयकर्ताको भूमिकामा आफूलाई प्रस्तुत गरिराख्नु भएको थियो। सबै जेनजी आन्दोलनका विभिन्न प्रतिनिधिहरू उपस्थित भएका थिए त्यहाँ। एउटा मात्र होइन, समूहगत रूपमा समूहगत प्रतिनिधित्व गर्दै जेनजी आन्दोलनकारीहरूको गुट गुटका प्रतिनिधित्व आइरहेका थिए। कोही नेपाली काङ्ग्रेसका जेनजी बन्न पुगे, कोही नेकपा एमालेका जेनजी बन्न पुगे, कोही राष्ट्रिय स्वतन्त्र पार्टीका जेनजी बन्न पुगे, कोही राजावादी जेनजी बन्न पुगे। यसरी जेनजीहरू समूहगत रूपमा प्रतिनिधित्व गर्न आएपछि नेपाली सेना अन्यलग्रस्त बन्नु स्वाभाविक हो। एउटै आवाज लिएर आउनुहोस् जेनजी भाइ बहिनीहरू। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलबाट यो प्रस्ताव आयो। यो प्रस्तावको विकल्प के हुन सक्थ्यो? विकल्प केही पनि हुन सक्थेन। त्यो बेलाको गम्भीर परिस्थितिलाई मध्यनजर गर्नुपर्छ। सबै राजनीतिक दलका नेताहरूले, प्रचण्डजीले, केपी ओलीजीले, अरू सबै जीहरूले त्यो दिनको त्यो अवस्थाको लेखाजोखा गरौँ त, कस्तो थियो अवस्था, कसको कारणबाट लखेटिनु परेको थियो नेताहरू, कसको कारणबाट प्रदर्शन भएको थियो, कसको कारणबाट देशका ऐतिहासिक भौतिक संरचनाहरू जलेर खरानी बनाइए, कसको कारणबाट पार्टीका कार्यालयहरू जलाइए। अरूलाई दोषारोपण गरेर मात्र हुँदैन। अहिले आरोप लगाउनलाई सजिलो छ, तर त्यो बेलाको परिस्थिति कसले सम्हाल्यो? यथार्थमा भन्ने हो भने तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको एउटा फेसबुकमा राखिएको 4 लाइनको त्यो स्ट्याटसले जेनजी आन्दोलनकारीहरूलाई नेपाली सेनासँग संवादको निम्ति पुर्यायो। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले उनीहरूसँग संवाद गर्ने क्रममा एउटै आवाज लिएर एउटै प्रतिनिधिबाट तपाईहरूको आवाज आउनु पर्यो भनेर जब जेनजी आन्दोलनकारीहरू समक्ष प्रस्ताव राखे, त्यो बेलाको परिस्थितिको पनि आकलन गरौँ। त्यो बेला बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा जेनजी आन्दोलनकारीहरूबाट प्रस्तावित गरियो। किन गरियो त? सर्वाधिक लोकप्रिय व्यक्तिको रूपमा बालेन शाहलाई जेनजी आन्दोलनकारीहरूले लिइरहेका थिए। किन लिए त्यो बेला? राजनीतिक दलका नेताहरूले बुझ्नुपर्ने यो पनि महत्त्वपूर्ण पक्ष थियो। किनभने बालेन शाह पुराना राजनीतिक दलका नेताहरूबाट लखेटिएका थिए। काठमाडौँ महानगरपालिकामा सर्वाधिक मत दिएर निर्वाचित गराइएका बालेन शाह राजनीतिक दलका जनप्रतिनिधिहरूको निशानामा परेका थिए। बालेन शाहले काठमाडौँ महानगरपालिका भित्र गर्न खोजेका जति पनि विकास निर्माणका कामहरू थिए ती सबै दलीय प्रतिनिधिहरूको तर्फबाट अवरोध गर्ने काम गरिएको थियो, जसप्रति बालेन शाह निरीह बनिरहेका थिए। केही गर्न नसक्ने अवस्थामा बालेन शाह पुगिरहेका थिए। मैले पहिले पनि चर्चा गरेको छु यो विषयमा। न्यू रोड क्षेत्रलाई फुटपाथ विस्तार गर्ने, पैदल यात्रीहरूको निम्ति त्यो फुटपाथ विस्तार गर्नु आवश्यकता थियो कि थिएन? सबैले महसुस गरेको कुरा हो, आवश्यकता थियो। त्यो आवश्यकता भएकै कारणले गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फुटपाथ विस्तार अभियानलाई निरन्तरता दिए। फुटपाथ विस्तार अभियानलाई अवरोध कसले गर्यो? त्यो बेला हामीले देखेको, महसुस गरेको, भोगेको विषय हो कि महानगरपालिकामा नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू, उनीहरूकै बाहुल्यता थियो काठमाडौँ महानगरपालिकामा। मेयरको तर्फबाट जुनसुकै काम अगाडि बढायो त्यो काममा अवरोध हुने गर्थ्यो। त्यो अरूले भन्दा बढी गम्भीरतापूर्वक निहालिरहेका थिए जेनजी समूहका भाइ बहिनीहरूले।
निहाल्नु स्वाभाविक हो। हुन त सबै समूहका नागरिकहरूले निहालिरहेको विषय थियो त्यो, तर सर्वाधिक प्रभावित हुने भनेको जेनजी समूहकै हो। जेनजी समूहको नागरिकहरू बढी प्रभावित हुनुको कारण के हो? यदि यसको लेखाजोखा गर्ने हो भने काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाह नै हुन्छन्। फेरि किन हुन्छन् भनेपछि उनी 3 वर्ष अगाडि निर्वाचित हुँदै गर्दा उनलाई विजय बनाउने नै जेनजी समूह हो। यो बुझ्नु पर्यो, बुझ्न विलम्ब भइरहेको छ, सबैले बुझ्न जरुरी छ यो कुरा। युवाहरूको अपार समर्थन थियो बालेन शाहलाई। ती युवाहरू मार्फत प्रचार भएरै वृद्ध वृद्धाहरूको पनि आकर्षण बन्न पुगेको थियो। वैदेशिक रोजगारीमा गएका नागरिकहरूका घर घरमा रहेका अभिभावक मतदाताहरू समक्ष पनि बालेनप्रतिको आकर्षण थियो, जसको कारणबाट बालेन रोजाइमा परे। काठमाडौँ महानगरपालिकाको मेयर बनिसकेपछि उनले मतदाताहरूको भावनालाई सम्बोधन गर्न आवश्यक थियो। उनले जे गरे ती गरिएका कामहरू केही आलोचनाका विषय पनि भए। आलोचना गर्नेहरूले विरोध गर्ने विषयको खोजी गरिरहेका थिए। विरोध गर्ने विषय खोजी गरिरहेकाहरूको लागि फुटपाथ विस्तार त विरोधको विषय बन्न पुग्यो, धरहराको अन्डरग्राउन्डमा पार्किङ गर्ने विषय अवरोधको विषय बन्न पुग्यो, सडकका वरिपरि राखिएका गमलाहरू हटाउने कामसम्म पनि विरोध गर्नेहरूका लागि अभियानको विषय बन्न पुग्यो। नदीको किनारमा संरचनाहरू नबनाऊ भन्ने एउटा सन्देश बालेन शाहले प्रवाह गर्न खोजेका थिए, त्यो समेत राजनीतिक दलका नेताहरूको ठुलो कार्यक्रम बन्न पुग्यो। भनेपछि बालेन शाहका विरुद्धमा कस्ता खालका गतिविधिहरू भइरहेका थिए दलका प्रतिनिधिहरूको तर्फबाट, यो हामी सबैले महसुस गरेको कुरा हो, जसको कारणबाट जेनजी समूहका भाइ बहिनीहरूको विश्वास बालेनप्रति थियो। त्यही कारणबाट जेनजी आन्दोलनकारीहरूले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरे। प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई प्रस्ताव गर्दै गर्दा पनि बालेनले आफू प्रधानमन्त्री बन्न त स्वीकार गरेनन्। किन स्वीकार गरेनन्? हामी सबले बुझेको कुरा हो। त्यति कुरा बालेन शाहले नबुझ्ने कुरा त भएन। काठमाडौँ महानगरपालिकाको मेयरलाई मेयरकै भूमिकामा जनताले प्रतिनिधिको रूपमा मतदान दिएर निर्वाचित गराएका हुन्। उनलाई प्रधानमन्त्री बन्ने अधिकार आन्दोलनकारीहरूले दिएर मात्र हुँदैन। त्यसकारण उनले असहमति जनाए, म तपाईँहरूले भन्दैमा प्रधानमन्त्री बन्न चाहन्न। जेनजी समूहका भाइ बहिनीहरूको रोजाइ र खोजाइ पनि बालेन शाह भयो। त्यो अवस्थामा बालेन शाह के गर्नु पर्थ्यो? खुला रूपमा आउनु पर्थ्यो, आन्दोलनकारीहरूको कुटाइ खानु पर्थ्यो, आन्दोलनकारीहरूबाट लखेटिनु पर्थ्यो। त्यो चाहना भयो राजनीतिक दलका नेताहरूको। बालेन शाह भागे, बालेन शाह लुके, यस्ता खालका प्रचारहरू पनि भए। बालेन शाह पशुपतिमा जान सकेनन्, जेनजी आन्दोलनकारी हत्याराहरूबाट हत्या गरिएका नागरिकहरूको दाह संस्कारमा समेत गएनन्। यस्ता खालका आरोप पनि बालेन शाहमाथि लाग्यो। तर बालेन शाहले आफ्ना प्रतिनिधिहरू मार्फत श्रद्धा सुमन अर्पण गर्ने सन्देश पठाए र उनले आफ्नो जिम्मेवारी निर्वाह गरे। त्यहाँ जान सक्ने परिस्थिति थिएन उनको, जसको कारणबाट उनी गएनन्। मेयरबाट राजीनामा गरिसकेपछि बालेन कति लोकप्रिय बनिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन पुराना राजनीतिक दलका नेताहरूले के कस्तो भूमिका खेल्नुभयो, रवि लामिछाने विरुद्ध गरिएका षड्यन्त्रहरू, 5वटा जिल्लामा चलाइएका मुद्दाहरू, 42 लाख नेपाली नागरिकहरूले त्यो मुद्दा नक्कली हो, राजनीतिक प्रतिशोधको आधारमा चलाइएको हो भनेर हस्ताक्षरबाटै सन्देश दिइसकेका छन्। तैपनि त्यो मुद्दाले अदालती प्रक्रियाबाट टुङ्गो लगाउने आधार बनाउन पाइरहेको छैन। सर्वोच्च अदालतमै गएर झुन्डिएको छ। पुष्टि गर्न नसकिने अभियोग पत्रबाटै सच्याउन चाहने सरकारी वकिलहरूको कदमलाई समेत सर्वोच्च अदालतको विलम्बले गर्दा रोकिनु परेको छ। हामी सबैले देखेको कुरा हो। यो अन्यलतालाई चिर्ने राजनीतिक दलका सबै नेताहरूको भूमिका आवश्यक होइन। अहिले निर्दोष व्यक्तिका विरुद्धमा लगाइएका नक्कली मुद्दा टुङ्गो कसरी लगाउने त? टुङ्गो लगाउनको निम्ति राजनीतिक दलका सबै नेताहरूको सद्भाव र सहयोगको भूमिका हुनुपर्ने हो कि होइन? हामी आफै समीक्षा गरौँ त दर्शकबिन। कि त मुद्दामा दम हुनु पर्यो, सक्कली प्रमाण देखाउनु पर्यो। गगन थापाजीले संसदमा हल्लाएका ती कागजका चिरकटाहरू जसलाई रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण मसँग छ, कहाँ पेश गरौँ भन्दै हुनुहुन्थ्यो, त्यो कहाँ छ तपाईँसँग, त्यो पेश गर्नुहोस् भनेर माग गर्न सक्नु पर्यो केपी ओलीजीले, शेरबहादुर देउवाजीले, प्रचण्डजीले, माधव कुमार नेपालजीले। यो देशको सत्ताको बागडोर सम्हाल्ने मान्छे तपाईँहरू हो। दुईवटा संविधान सभाबाट संविधान बनाइएको भन्नुहुन्छ, तर तपाईँहरूकै कोठामा छलफलबाट तयार गरिएको यो संविधान हो। यो संविधानले कस्तो न्यायिक विवेक प्रयोग गर्ने अधिकार दिएको छ न्यायमूर्तिहरूलाई, सरकारलाई, प्रहरीलाई, सरकारी वकिलहरूलाई? यो राजनीतिक दलका नेताहरूले आफै समीक्षा गर्नुपर्ने विषय हो कि होइन? कुन प्रक्रियाबाट रवि लामिछानेका विरुद्धमा मुद्दा लगाइयो?
त्यो नक्कली मुद्दा हो भन्ने कुरा पुष्टि भइसकेपछि कुन प्रक्रियाबाट त्यो नक्कली मुद्दा फिर्ता गर्न पर्ने हो त? कि त संविधानमा लेखिएको हुनु पर्यो स्पष्ट रूपमा। नक्कली मुद्दा चलाउन कानुनले कतै नरोक्ने, नक्कली मुद्दा फिर्ता लिन कानुनले रोक्ने, न्यायाधीशहरू त्यसैबाट निर्देशित हुनुपर्ने। न्यायाधीशहरू नक्कली मुद्दा दर्ता गर्ने बेलामा यो नक्कली मुद्दा हो, दर्ता गर्न हुँदैन भनेर निर्देशित हुनुपर्ने हो नि त। कानुनले त पक्कै निर्देशन गरेको छ, किन न्यायाधीशहरू निर्देशित भएनन् त कानुनबाट? अहिले मुद्दा फिर्ता गर्नुपर्ने परिस्थिति सिर्जना भयो, अभियोग ठहर गर्न सकिने अवस्था नभएको कारणले गर्दा अभियोग दाबी नै फिर्ता लिन चाहन्छ अभियोग दाबी लिनेले भनेपछि त्यो अनुमोदन किन नहुने, त्यो स्वीकृति किन नदिने, किन रोक्यो कानुनले, कुन कानुनले रोक्यो, जवाबदेहिता कसमा भनेपछि जवाबदेहिता घुमी फिरिकन राजनीतिक दलका नेताहरूको टाउकोमा छ। यदि सोच्ने हो भने, गम्भीरतापूर्वक सोच्ने हो भने नेताहरूकै टाउकोमा छ। अरूप्रति अविश्वास व्यक्त गर्ने बाहेक नेपालका राजनीतिक दलका नेताहरूको केही पनि भएन। ठुलो क्रान्तिकारिता मात्र प्रदर्शन गरियो, साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद रटियो त, पञ्चायतकालभरि रटियो। यिनै शब्दावलीहरूबाट काङ्ग्रेस बन्यो, कम्युनिस्टहरू बने, सिद्धान्तनिष्ठ बने यिनीहरू, ठुलो राजनीतिक पार्टीका ठुला बादशाहहरू बने यिनीहरू, तर नाङ्गै भए बादशाहहरू। सबै पार्टीका बादशाहहरू नाङ्गै छन्, केवल त्यो पार्टीका कार्यकर्ताहरूले मात्र उनीहरूलाई वस्त्रले सजिएको देखिरहेका छन्। नत्र साँचो अर्थमा भन्ने हो भने नाङ्गो बादशाहको जो हामी किंवदन्ती दन्ते कथा पढ्छौँ, त्यो नाङ्गो बादशाहको दन्ते कथासँग ठ्याक्कै मिल्दोजुल्दो अहिले हाम्रा नेपालका सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूको अवस्था छ। कहाँ छ यिनीहरूको राजनीतिक निष्ठा, कहाँ छ यिनीहरूको सिद्धान्त? हामीले देख्न सकिरहेका छैनौँ। दर्शक, विश्व राजनीतिबाट पनि यिनीहरूले सिक्नुपर्ने हो। निकोलस मादुरो सुतिरहेको ठाउँबाट अपहरित भएर गए। उनी जीवनभर अमेरिकी साम्राज्यवादको विरुद्धमा लडे, आवाज उठाए, तर खोइ त सुतेको ठाउँबाट टपक्क टिपेर अमेरिकाले लान सक्यो। साम्राज्यवादका विरुद्धमा त केही गर्न सक्दा रहेनछन् न त, गर्न सक्नु पर्थ्यो नि त। भेनेजुएलालाई विकासको गतिमा अगाडि बढाउन सकिएको भए, त्यहाँका जनतालाई समृद्धिको बाटोतर्फ लैजान सकेको भए, त्यहाँको प्राकृतिक सम्पदाको सदुपयोग गर्न सकिएको भए यो अवस्था किन आउँथ्यो र? आउने थिएन नि। भर्खरै मात्र हामीले देखिरहेका छौँ, इरानका सर्वोच्च नेता खामेनी मारिनुभयो 86 वर्षको उमेरमा। जीवनभर अमेरिकी साम्राज्यवादको विरुद्धमा लड्नुभयो। उहाँको सबैभन्दा ठुलो दुश्मन अमेरिकी साम्राज्यवाद रहेर आयो। 37 वर्षसम्म शासन गर्नुभयो इरानमा। त त्यो इरानमा यति लामो अवधिसम्म शासन गर्दा त्यो इरान पनि प्राकृतिक सम्पदाले, खनिज पदार्थहरूले, पेट्रोलियम पदार्थहरूले सम्पन्न मुलुक हो। प्राकृतिक सम्पदाले सम्पन्न त्यो मुलुकलाई त्यो प्राकृतिक सम्पदाको सदुपयोग गरेरै पनि धेरै माथि उठाउन सकिन्थ्यो। अमेरिकाको हैसियतभन्दा पनि माथि उठाउन सकिन्थ्यो, चाहेको भए गर्न सकिन्थ्यो। गर्न सक्नु भएन। उहाँले केवल साम्राज्यवादका विरुद्ध बोल्ने बाहेक के गर्न सक्नु भएर हिँड्छ भन्ने कुराको उदाहरण त हो। अमेरिकाले, इजरायलले आएर उहाँले आफ्नो कार्यकक्षमा काम गरेर बसिरहेको बेलामा मारेर सिद्ध्याइदिए। आखिर उमेरले 86 वर्ष पुगेको भनेपछि लगभग लगभग जीवनको अन्तिम दिनतिर गइसक्नु भएको थियो उहाँ पनि। उहाँलाई अमेरिकाले मार्नै पर्ने आवश्यकता के थियो? त्यो बहादुरिताको प्रदर्शन अमेरिकाले देखाउनु पर्ने के आवश्यकता थियो? विश्व राजनीति यसरी अगाडि बढिरहेको छ। जो विश्व राजनीतिले जे सन्देश दिइरहेको छ त्यो सन्देशको आधारमा हामी नेपालको राजनीतिमा मेलमिलापको वातावरणबाट हामी अगाडि बढौँ, हाम्रो सुरक्षा संयन्त्रलाई चुस्त दुरुस्त बनाऊ, विश्वसनीय बनाऊ। यो विश्वसनीय सुरक्षा संयन्त्रलाई कुनै पनि विदेशी शक्ति राष्ट्रको चङ्गुलमा फस्न नदिने गरी काम गर्ने अनुकूल वातावरण बनाऊ। कसले गर्ने हो यो? राजनीतिक दलका नेताहरूले होइन। अहिले सेनाले मतपेटिका मतगणना स्थलसम्म पुर्याउँदा पनि धाँधली गर्छ कि बेइमानी गर्छ कि भन्ने खालको आशंका व्यक्त भइरहेको छ। यो आशंका राजनीतिक दलका नेताहरूबाट व्यक्त भइरहेको छ। जो नेपाली सेनाले यिनी राजनीतिक दलका नेताहरूलाई जेनजी आन्दोलनकारीहरूले सायद मार्थे होला, घरमै फेला पारेको भए मार्थे। प्रत्येक नेताहरूलाई घर घरमा गएर नेपाली सेनाले सुरक्षा प्रदान गर्दै रेस्क्यु गरेर आफ्नै ब्यारेकमा लगेर नेताहरूको ज्यान बचाएको छ। यो अवस्थाबाट राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सेनालाई त धन्यवाद दिनुपर्ने हो। अहिले अन्तिम अवस्थामा आएर सेनाले मुख खोलेको छ। दर्शक, हिजो मात्र नेपाली सेनाको जङ्गी अड्डाले जनसम्पर्क तथा सूचना निर्देशनालय मार्फत एउटा प्रेस विज्ञप्ति जारी गरेको छ। दर्शकवृन्द, निर्वाचन सुरक्षा अवस्थाका सबै कार्यहरू प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अनुसार सञ्चालन भइरहेको भनेर नेपाली सेनाले प्रेस विज्ञप्तिमा उल्लेख गरेको छ। अहिले राष्ट्रपतिबाट 3 महिना अगावै सेना परिचालन गर्ने अनुमति अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले प्राप्त गर्नुभएको छ। त्यो आधारमा नेपाली सेना परिचालन भइसकेको अवस्था छ। सुरक्षा कमान्डको नेतृत्व नेपाली सेनाले गरिरहेको छ अहिले। यही अवस्थामा नेपाली सेनामाथि प्रश्न उठिसकेपछि नेपाली सेनाले प्रेस विज्ञप्ति मार्फत स्पष्ट गराएको म यहाँहरूलाई जानकारी गराउँदैछु। विज्ञप्तिमा नेपाली सेनाले भनेको छ, विगतका निर्वाचनहरूमा जस्तै यसपटक पनि मतदान समापन भएपछि स्थापित प्रोटोकल अनुरूप मतपेटिका ढुवानी गरिनेछ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, निर्वाचन अधिकृत, दलका तोकिएका प्रतिनिधिहरू र नेपाली सेना सहितको एकीकृत टोलीले मतपेटिकालाई मतगणना स्थलसम्म सुरक्षित रूपले पुर्याउने कार्य गर्नेछन्। नेपाली सेनाको यो विज्ञप्तिले के जानकारी गरायो भने दर्शकवृन्द, विगतकालमा पनि यस्तै कार्य गरिन्थ्यो। विगतकालमा जे गरिएको थियो अहिले पनि त्यही हो गरिने। त्यसकारण अहिले फरक काम हुनेवाला छैन, फरक शैली अपनाइने छैन। त्यसकारण आशंका व्यक्त गरिरहनु पर्ने आवश्यकता होइन। अब राजनीतिक दलका नेताहरू कति अनभिज्ञ रहेछन् त, विगतकालमा मतपेटिकाहरू मतगणना स्थलसम्म कसरी पुर्याइएका रहेछन् त भन्ने समेत जानकारी नपाएकै अभिव्यक्ति न हो नेताहरूको अभिव्यक्ति भनेको। सेनाको विज्ञप्तिले त यही सन्देश दियो नि दर्शकवृन्द। विज्ञप्तिमा अगाडि भनिएको छ, नेपाली सेनाले विक्रम सम्वत 2048 सालको प्रतिनिधि सभा निर्वाचनदेखि नै र यो दलीय पद्धति सुरु भएदेखि नै नेपाली सेनाले स्पष्ट गर्यो। 2047 सालमा जो अन्तरिम संविधान भनेर जारी गरियो, त्यही अन्तरिम संविधान मार्फत निर्वाचन भयो 2048 सालमा पहिलो आम निर्वाचन। त्यही बेलादेखि नेपाली सेनाले मतपेटिकाको ओसार पसार गर्ने जिम्मेवारी लिएको रहेछ। सेनाले भन्छ, 48 सालको प्रतिनिधि सभा निर्वाचनदेखि नै निर्वाचन सुरक्षामा महत्त्वपूर्ण भूमिका नेपाली सेनाले खेल्दै आएको स्मरण गराउन चाहन्छौँ। सम्बद्ध सबै निकायहरूसँगको समन्वय र सहकार्यमा एकीकृत सुरक्षा योजना अनुसार आसन्न निर्वाचनलाई सुरक्षित र भयरहित रूपमा सम्पन्न गराउन आफू पूर्ण प्रतिबद्ध रहेको नेपाली सेनाले विज्ञप्ति मार्फत स्पष्ट गरेको छ। दर्शकवृन्द, नेपाली सेनाको यो स्पष्टोक्तिपछि अब के गर्ने त? सेनाप्रति विश्वास गर्ने कि नगर्ने? को प्रति विश्वास गर्ने त? प्रहरीप्रति विश्वास गर्ने जसले सुरक्षा दिन सक्दैन, सुरक्षा दिन सशस्त्र प्रहरी बलले मात्र नसक्ने भएको कारणले गर्दा नेपाली सेना परिचालन गर्ने अनुमति सरकारले मागेको हो राष्ट्रपतिबाट। सरकारले मागेपछि नै सेना परिचालन गरिएको हो। सेनाप्रति पनि विश्वास नगर्ने हो भने के गर्ने त? Might is right. हिजो हामीले सुन्यौँ दर्शकवृन्द, नेपाली काङ्ग्रेसको एउटा गाडी चुनावलाई प्रभावित तुल्याउने गरिकन नोटका बन्डलहरू सहित पक्राउ परेको छ। नेपाली काङ्ग्रेसका 3 जना स्थानीय तहका नेताहरू मोरङमा पक्राउ पर्नु भएको छ। नोटका बिटाहरू गाडीमा बोकेर मतदाताहरूलाई नोटबाट खरिद गर्ने अथवा मतदान प्रक्रियालाई आर्थिक रूपमा खरिद गरेर प्रभावित तुल्याउने र विजय हासिल गर्ने यो दुराशय राजनीतिक दलका नेताहरूले विगतकालदेखि नै अपनाउँदै आए। यही गतिविधि गर्दै गएर विजय हासिल गर्ने, विजय हासिल गरिसकेपछि अकुत सम्पत्ति कसरी आर्जन गर्ने त्यो बाहेक अरू धुन राजनीतिक पार्टीका नेताहरू समक्ष भएन। अब अकुत धन कमाउनको निम्ति भ्रष्टाचार, भ्रष्टाचारको निम्ति विभिन्न ठेक्का पट्टामा हस्तक्षेप गर्नु भनेको विभिन्न निर्माण विकासका कामहरू प्रभावित हुनु हो, लगानीमा कमिसन पाउने बाटो खोज्नु हो, निर्माण विकासका कार्यक्रमहरूलाई अवरुद्ध गराउँदै त्यसैबाट आफूहरू आर्थिक रूपमा लाभान्वित हुने र आफ्ना कोठाहरूमा पैसाको थुप्रो लगाउने देखियो। जेनजी आन्दोलनका क्रममा नेताहरूका कोठा कोठामा नोटका बन्डलहरू जलेका दृश्यहरूबाट अथवा नोटका बिटाहरू डलरहरू उडाइएका दृश्यबाट हामीले देख्यौँ निर्माण र विकासका कामहरूलाई प्रभावित तुल्याउँदै नेताहरूले त्यसैबाट कमिसन कुम्ल्याउँदै आफ्ना विलासितापूर्ण जीवनलाई निरन्तरता दिएका रहेछन् भन्ने कुरा त स्पष्ट छ। जुन विलासितापूर्ण जीवनलाई खबरदारी गर्दै जेनजी आन्दोलनकारीहरूले नेपो बेबीको नामबाट सबै कुरा उजागर गरेका थिए, किन चेत खाएनन् त राजनीतिक दलका नेताहरूले? किन चेतेनन्? नेताहरूले खबरदारीलाई खबरदारीको रूपमा स्वीकार गरेर आफूहरू सच्चिने बाटोतर्फ अगाडि बढिदिएको भए यो अवस्था विकसित हुने थिएन। अब अहिले सबै सुरक्षा संयन्त्रप्रति नै अविश्वास व्यक्त गर्न थालेपछि के गर्ने त? माइट is right, त्यही चाहना हो राजनीतिक दलका नेताहरूको। अहिले जे देखा परिरहेको छ गुन्डागर्दी, नोट वितरण सबै चुनावलाई प्रभावित गराउनको निम्ति पुराना राजनीतिक दलका नेताहरूले विगत कालमा जे गरिरहेका थिए त्यसैलाई निरन्तरता दिन अहिले कम्मर कसिरहेका छन्, गरिरहेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले चप्पाचप ती नोटका बन्डल वितरण गर्नेहरूलाई समाउँदै प्रहरीको जिम्मा लगाउने, सुरक्षा निकायको जिम्मा लगाउने काम गरिरहेको छ। मोरङमा पनि नेपाली काङ्ग्रेसले गाडीमा शङ्कास्पद गतिविधि गरेको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका स्थानीय कार्यकर्ताहरूले जानकारी पाएपछि प्रहरीको जिम्मा लगाइदिएका हुन्। यी गतिविधिहरूबाट मुक्त हौँ, सुधारौँ, सबैले आफूहरूलाई सुधार्न जरुरी छ। जेनजी आन्दोलनले दिएको सन्देश यही हो। जेनजी आन्दोलनले दिएको सन्देश, हामीलाई भ्रष्टाचारको विरोध गर्न देऊ, तिमीहरूले भ्रष्टाचार नगर। भ्रष्टाचार नगर्ने हो भने भ्रष्टाचारको विरोध गर्नै पर्दैन। भ्रष्टाचारको विरोध गर्न नपर्ने हो भने सामाजिक सञ्जालमा भ्रष्टाचारको विरुद्धमा केही लेख्नै पर्दैन। भ्रष्टाचारको विरुद्धमा लेख्न नपरेपछि कुनै नेता लक्षित अभिव्यक्ति सामाजिक सञ्जालमा आउनै सक्दैन, सञ्चार माध्यममा आउनै सक्दैन। नेताहरूले निर्माण र विकासका काममा इमान्दारिता देखाउने र भ्रष्टाचारबाट मुक्त रहेर काम गर्ने हो भने सामाजिक सञ्जालमा नेताहरूको विरुद्धमा के लेख्ने, के बोल्ने, हुँदैन नि त विरुद्धमा बोल्ने र लेख्ने विषय त। त्यसकारण सबभन्दा मुख्य कुरा हो नेताहरू भ्रष्टाचारबाट मुक्त भएर आफ्ना कार्यशैलीहरू रूपान्तरित गर्नु पर्यो। जेनजी आन्दोलनको माग यही हो। आगामी फागुन 21 गतेको चुनावपछि सबै राजनीतिक दलका नेताहरूले यो जेनजी आन्दोलनको मागलाई मध्यनजर गरेर आफूहरू रूपान्तरित हुने प्रयास गर्नुहोस्। सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।